ल गाइजहरू, हामी चाहिँ अब यस्तो तालले उगाउने है, यो तरिकाले उगाउने हो होइन, माछा मार्ने हो। माछा अब बाढी आउँदैछ अझै।
हामी माछा मार्ने हिँडेको यत्रो यत्रो।
ल गाइज, यो भाइले चाहिँ जाल अघिदेखि खेलेको खै माछा
छैन।
मारे छैन।
के माछा मार्नलाई
ल फाइनली यस्तो छ माछा, यति हो त झिके माछा जम्मा।
यति त हो नि।
ल यहाँ फाइनली चप्पल यो बोके बोके पानीमा नै होइन माछा मार्ने क्रम भइरहेको छ अवस्था छ।
बनाउँछ भनेर के चप्पल यहाँ माछा हान्नुलाई यतिखेर बनायो। हेर्नु न, यहाँ हेर्नु है, माछा आउँदैछ अरे है। यत्रो यसो गरेर यहाँ हाल्ने, अनि यसो हाल्ने, अनि यहाँ यसरी।
झोला चाहिँ ठुल्ठुलै बाको चाहिँ अब झोला भरिने गरी चाहिँ माछा आउँछ अरे अहिले। अनि त्यहाँबाट झोलामा माछा हालेर है गाइस, अब ठ्याक्क लगाएर चाहिँ माछा हालेर अनि
डर लाग्छ, पर्खिनु न।
कोसी बढिरहेछ नि। यो हो नि त गजब, ल गजब हो नि त, उगाउनु न। ल माछा हेर्नु त, ट्राई गरेर हेर्नु, ट्राई गर्नु, ट्राई गर्नु। हेलो साथीहरू, good morning, welcome to DBS भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ हामी फेरि घलेङ सलेङ लिएर माछा मार्नुतिर लागेको। अब हामी चाहिँ ठ्याक्क माछा मार्ने हो, चाहिँ घलेङ लिएर हिँड्ने है, यो घलेङ भन्छन् होइन, घलेङ लिएर चाहिँ टक्क माछा मार्न हिँड्दैछौँ। अब हेरौँ कस्तो बाग्लो आएको छ छैन कोसी। हामीले जाँदैछौँ होइन, धमिलो आएर त्यस्तो भयो मान्छे पछि अलिअलि हल्का फुल्का गरेर माछै उगिँदैन होला। ठुलो चौडीहरू छ कि हरियाली यस्तो छ कि बवाल छ कि यहाँ ठाउँ बवाल छ कि यहाँ त राम्रो एकदम ठुलो ठाउँ छ यहाँदेखि परसम्मै छ ठाउँ, एकदम बवाल छ क्या होइन, ठाउँ एकदम बवाल टाढाको छ होइन। यस्तो मार्ने हो कि माछा होइन, ठुलो माछा मार्ने हो, ट्याप्पै समात्ने छ्याप्पै छ्याप्पै धमिलो धमिलो चाहिँ आएर
अरूबाट
बढ्दै बढ्दै रहेछ हौ। उता पनि त्यस्तो छ, बढ्दैछ कोसी चाहिँ गाइजहरू, उतासम्म पो आउँदै रहेछ त। अनि खै धमिलो त धमिलो धमिलो रहेछ है। एउटा हातले त गाह्रो हुँदो रहेछ नि त, एउटा हातले त गाह्रो छ। छैन त हौ माछा त के हो, एकदमै माछै लागेन क्या, यस्तो तरिकाले हान्ने हो कि। ओ my God, अरे धमिलो आमा पो माछा छ, यस्तो रमाइलो छ त यार। Now now now, यस्तो माछा लाग्यो त छैन, तर अलिक धमिलो आउनुपर्छ क्या माछा लाग्नुलाई चाहिँ। माछा लाग्नुलाई अब धमिलो छैन त्यो माछा लागेन,
भर्खर आएको पानी के उब्जाउनु हौ?
अलिक धमिलो आउनुपर्छ क्या, धमिलो रहेछ क्या। कि एकदम रमाइलो छ। ओहो, अहिले त झन् बढ्दै पानी त बढ्दै बढ्दै यतै आइसक्यो नि है। ओ त्यहाँ पो पुगिसक्यो हौ, अस्ति नैको जति आइपुग्नु लागिसक्यो। बब्बाल कोसी बढिरहेको अवस्था छ, अहिले चाहिँ बढिरहेको अवस्था छ। हामी चाहिँ यस्तो घल्याङ सल्याङ बनाएर चाहिँ टक्क लाएर चाहिँ मार्छ, सर्लक्क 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 निकालौँ न त। यात्रा यात्रा माछा भनेर भनेको है, तर माछा नै लागेन, माछा नै लागेन। किनभने धमिलो नआएपछि माछा लाग्दैन, धमिलो आउनुपर्छ बाढी। अनि धमिलो बाढी आइदियो भने चाहिँ माछा लाग्छ के। अब अहिले यस्तो छ कि अलिअलि धमिलो आइरहेको छ, पानी चाहिँ बढिरहेको अवस्था छ। अब यहाँसम्म पुगिसकेको अनि माछै खै पुगिँदैन, के हो के हो। ल गाइजहरू, हामी चाहिँ माछा मार्दैछौँ है, माछा यसले सर्लक्क यसले उकाउने हो होइन, टप्प लाएर यसले उकाएर चाहिँ पाइनामा चाहिँ यस्तो गरेर मार्ने हो। तर माछा चाहिँ अब गाइजहरू हजुरबा पनि माछा मार्न आउनुभयो। अनि आज त्यहीँ अब लेदो बाढी आएको छ अरे, त्यही भएर माछा मार्ने क्रम भइरहेको छ। माछा मार्नेको लागि हामी सबजना जम्मा भइरहेको अवस्था छ। अनि आज चाहिँ माछा यता लेदो बाढी आएपछि माछा मर्छ नि त गाइसहरू, त्यही भएर माछा मार्ने क्रम भएर यहाँ अब अहिले कोसीहरू बढिरहेको अवस्था। अनि अहिले चाहिँ अब हल्का फुल्का अझै आउँदैछ। काठहरू चाहिँ भर्खर बगाएर काठहरू अनि उनीहरू चाहिँ पारी पारी बगाएर लगिरहेको अवस्था छ। हामीले छेउछेउमा बसिरहेको अवस्था छ। अब यो लेदो बाढी आउँदैछ अरे होइन, हेरौँ कस्तो आइरहेको छ। हामी तलसम्मै छौँ म, तलदेखिकै मान्छेहरू यहाँ त सब जम्मा भएर अवस्था छ क्या। माछा आउँछ अरे लेदोमा चाहिँ माछाहरू बाहिर निक्लिन्छ अरे, छेउछेउ पाखा लाग्छ अरे भन्ने भएर सबजनाले जुन होइन हिरा माथि ल्याउँछ, हिरा आएको छ नि होइन हिरा। आज चाहिँ बबाल बबाल पारले माछा मार्ने भनेको अब बाढी नै आइरहेको अवस्था छैन, आउने क्रम चाहिँ जारी छ। अहिले यतिको बात बढिरहेछ, थोडा ठुलो भइसक्यो त गाइजहरू हेर्नु न, पानी बढेर यत्रो बढिसक्यो कि। ओ माछाको मलामीहरू के हो, थोडा खायो नि त।
हेलो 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 गाइस, हामी माछा मार्ने हिँडेको यत्रोबाट।
ल ल माछा मार्ने गाइजहरू टन्नै छन् है मान्छेहरू चाहिँ अहिले। धेरै यहाँ माछा चाहिँ अब यो अलिकता बाढी आइसकेपछि अनि माछा मार्ने, अनि माछा चाहिँ अलिक टक्क लगाएर चाहिँ भनेर सबजनाकै थोडा त मान्छेहरू त आउँछ, हामीलाई आउने अवस्था छ। अनि यहाँ आइरहेको अवस्था छ। अनि त्यहाँबाट अझै यहाँ चाहिँ कोसीहरू धेरै बढिरहेको अवस्था छ, यस्तो छ है। अनि अघिसम्ममा थिएन, अहिले चाहिँ बढिरहेको अवस्था। अनि रातिको चाहिँ माछा मार्नको लागि सबजना जम्मा भइरहेको। माछा भेट्दा भने जस्तै छ है, माछा भेट्नु छैन होइन। लगाइ चाहिँ यो भाइले चाहिँ जाल अघिदेखि खेलेको खै माछा
छैन।
मारे छैन, अनि जाल हानेको हानेको गरेर हेर्न अघिदेखि लगाइ चाहिँ हामी चाहिँ अब माछा मार्दै खाने। भाइहरूले कतिको माछा मारेको छ हेर्नु छ यहाँ। भाइहरूले चाहिँ ऊबाट चाहिँ उगाएर क्या माछा त्यो झोलबाट चाहिँ उगाएर माछा मारिरहेको अवस्था छ। अब हल्का फुल्का चाहिँ अलिअलि आउँदैछ होइन, हेरौँ कस्तो मारिरहेको छ केटाहरूले। माछा मार्ने जाल छ होइन। खोइ माछा खोइ कहाँ?
बोकी बोकी माछा मार्न
ल फाइनली यस्तो छ माछा, यति हो त झिके माछा जम्मा।
यति त हो नि।
ल माछा मार्ने क्रम जारी भइरहेको छ है यहाँ। माछा मार्नलाई होला नि, अनि माछा मार्नु पऱ्यो नि त।
दाजु, मेरो चप्पल
ल यहाँ फाइनल चप्पल यो बोके बोके पानीमा नै होइन माछा मार्ने क्रम भइरहेको छ अवस्था छ।
बगाउँछ भनेर क्या चप्पल यहाँ बगाउँछ, यहाँ हालेको मैले चप्पल।
चप्पल पकाउँछ अरे, अनि त्यही भएर चाहिँ कम्मरमा बाँधेर होइन। खोइ माछा खोइ खोइ।
इधर इधर हान।
ल हेर्नु फाइनल यो यता
बाँचेको यहाँ माछा हान्नलाई यतिखेर बनायो। हेर्नु न यहाँ, यहाँ हेर्नु है, माछा आउँदैछ अरे है यत्रो यहाँ।
झोला चाहिँ ठुल्ठुलै, झोला चाहिँ ठुल्ठुलै बाको चाहिँ अब झोला भरिने गरी चाहिँ माछा आउँछ अरे अहिले। अनि त्यहाँबाट झोलामा माछा हालेर गाई चाहिँ अब ठ्याक्क लगाएर चाहिँ माछा हालेर अनि राख्ने चाहिँ। अब यहाँ चाहिँ अब बढिरहेको छ अहिले, त धेरै बढिसकेको छ सुनकोसी अहिले। अनि माछाहरू मार्ने
डर लाग्छ, पर्खिनु न।
कोसी बढिरहेछ नि, होइन भए आउँछ। अझै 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 यस्तो छ कि यहाँ बवाल छ हेर्नु, माछा झिक्नुलाई यस्तो बवाल छ कि गाइजहरू यहाँ त माछा झिक्दै होइन यस्तो डुबे। यहाँ त बडो रमाइलो हुन्छ नि त, यता कोसी बाढी आएपछि अलिकति धमिलो भइदिएपछि है। बबाल रमाइलो, बबाल रमाइलो छ। अनि माछा मारिरहेको अवस्था फाइनली यो बहिनी म बडो नाच्छ क्या, अनि पानी चिसो पानीमा त नाच्नेकै क्रमै हुन्छ नि त, बबाल नाचिन्छ नि त। अनि यो हो नि त गजब, ल गजब हो नि त, उगाउनु न ल माछा हेर्नु त, ट्राई गरी हेर्नु, ट्राई गर्नु, ट्राई गर्नु ल, ट्राई गर्दै हुनुहुन्छ है। माछा कतिको भ्याट्ट लाग्छ कि लाग्दैन होइन, अब बुढो ट्राई भइरहेको छ।
उत्तर नजानु है, उत्तर नजानु।
छेउछेउमा लाग्ने हो माछा त। ओ my God, ल यसरी चाहिँ माछा उगाउने हो कि, किनभने अब माछा चाहिँ कस्तो भने यो धमिलोमा माछा आउँछ नि त, यसरी चाहिँ घल्याङ ल्याउने होइन, घल्याङबाट स्वाट्ट उगाउने अनि स्वाट्ट लाने, अनि यस्तो बवाल हुन्छ होइन। ल यस्तो माछा मार्ने क्रम त धेरै छ नि, यहाँ त अब धेरै नै भइसक्यो होइन, आफै मान्छेहरू पनि लम्बा धेरै छन्। अनि हामीले चाहिँ मार्ने क्रममा माछा त अब आउँछ आउँदैन होइन, तैपनि बाढी आएको मौकामा धेरै मान्छेहरू चाहिँ अब जम्मा भएर होइन, अब यो धमिलोमा चाहिँ माछा निकाल्नुपर्छ भनेर चाहिँ माछा निकालिरहेको अवस्था। अनि धेरै ठाउँ क्या हो माछा। हेलो दाजु, हेलो, माछा मार्नै हो त? ल माछा मार्नै होइन, माछा मार्नु पऱ्यो नि, माछा मार्नु होइन। ल ठिक छ ल। ल यहाँ त माछाहरू यस्तो छ कि हल्का आइरहेको अवस्था। यता चाहिँ सङ्लो पानी छ, धमिलो छ, त्यति खासै छैन। अब यो माछा मार्न चाहिँ लेदो आउनु पऱ्यो नि त, त्यही भएर लेदै छैन कि फाइनल्ली। दामी छ ब्रो यहाँ त, माछा मरोस् नमरोस् बबाल। पौडी खेल्ने हो क्या, पौडी ज्याम्मा लाएर पानीमा डुब्ने अनि त्यहाँ निक्लिने फेरि खेल्ने।
अनि पानी
अँ सुइत्दै फेरि। ल माछा मरेर त बबाल कुदिरहेको अवस्था। पौडी पो माछा मार्ने क्रममा पौडी पो जम्मा हानिरहेको अवस्था छ क्या यहाँ त। बबाल रमाइलो हुँदैछ है गाइसहरू। अहिले त यहाँ फाइनली के छ भने अब माछामा चाहिँ अब पानीमा चाहिँ अब अलिकता धमिलो आइदिन्छ कि माछा मर्छ कि भने धमिलो आइरहेको अवस्था छैन। अनि त्यही भएर पानी आइरहेको अवस्था। बब्बाल बब्बाल माछा मार्नु पर्ने भयो आज त, तर ठुल्ठुलो माछा मरिरहेको छैन कि अब, किनभने धमिलो आइरहेको छैन, मानिस अब बाढी चाहिँ आइरहेको बढिरहेको क्रममा त छ, त्यति माछा मरिरहेको अवस्था छैन अहिले। अब ओ हो यो हो नि त पौडी खेल्ने टाइम, ल दामी छ। ओ my God, सबै बब्बाल भागेर बाँच्नु छ त। ल हाम्रो भाइले माछा मार्छ अब, लु निकाल त ठुलो। खोइ सर निक्ल्यो नि त। ओ my God, whale माछा निकाल्नुपर्छ बबाल, व्हेल माछा निकाल्ने हो नि त गाइस, बबाल। खोइ जति सहर बजार पसेँ त्यही भएर माछा छैन। ल अब यहाँ माछा मार्नु, ल खोइ हो माछा कति मर बाढी चाहिँ आएको हो, माछा छैन होइन?
ल हो।
या त कति लामा माछा त कति लामा छैन है।
कति
मम्मीले त्यो अघिभन्दा धेरै आएको हो, तर माछा भने पनि छैन। छैन, सब चाहिँ झारीमा उ गर्ने बस्ने भोलि अन्तर छ। फाइनली अहिले चाहिँ हामी ओ कुमाईको दहमा चाहिँ आएको माछा झिक्नलाई। कत्रो छ भने भक्क लाएर यत्रो छ दह, भवाल दह छ यहाँ। अनि यस्तो छ ओ बाबा। धम्मीले त धम्मीले आएको है। यतातिर त कहाँ हामी उहाँसम्म जान सक्ने है अस्ति। यता त दह छ क्या है। ओहो फाइनली त ओ my God, यहाँ त डर छ नि त।
मार्दै जानु हो।
आछु यस्तो म त धान रोप्ने जस्तो पो छ त हौ। यसले त खतरा हो रमाइलो लोकल रमाइलो हुँदो रहेछ नि त। आछु ओ बाबा ए गजब छ यहाँ। कति फोहोर हे तेरिका, कति राम्रो नराम्रो वास मलाई ए ओ my God. ल माछा साछा मारियो अनि सानो सानो माछाहरू मारेर चाहिँ भाँडाभुँडी समातेर यसो ल्याइयो। अनि आज चाहिँ यस्तो माछा भाँडाभुँडी मारेर ल्याइयो है। माछा साछा मारेर आयो। त्यसपछि अनि फाइनल गाइजहरू अब अलिकति भोकसोक पनि लाग्यो नि त। अनि भोकसोक लागेर अनि त्यहाँबाट चाहिँ यो एकदम टेस्टी पाराको चाउचाउ छ होइन, यो चाहिँ पिरो चाउचाउ एकदमै यो त मनपर्ने खालको चाउचाउ कि मलाई एकदम फेभरेट मनपर्छ।
एकछिन माछा पकाएर।
अनि यो खाँदै हो, चट्ट पिरो पनि हुन्छ होइन, अनि सक्सर पनि हुन्छ यस्तो। अनि छक्क लगाएर दामी मिठो हुन्छ नि त यो। पछि आजको भ्लग यहीँसम्म थियो, अर्को नेक्स्ट भ्लगमा भेट्ने नै छु। मेरो च्यानलमा गएर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई ओके, बाई बाई।